यदि तपाईहरू निरन्तर रूपमा गाउँघरको लोकल भिडियो हेरेर मनोरञ्जन गर्न चाहनुहुन्छ भने हाम्रो यो युट्युबको पेजमा रहेको सब्स्क्राइब बटनमा क्लिक गरी सँगै रहेको घन्टी दबाउन नभुल्नुहोला।
बनी बसाइदेऊ न कृष्ण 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 भने बनी बसाइदेऊ न, हे गोकुलमा आउँछौ हामी बाटो देखाइदेऊ न, हे कृष्ण लीला पार ए अपार अपार लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार। लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार, हे भगवान लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार। हे लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार, पार रे। यमुनालाई आकर्षण गरेर जल प्यासालाई पुर्याइदिनु भयो, तृप्ति गराउनु भयो। यो कुरा देखिसके पछाडिबाट आज दुर्वासा नाम गरेका ऋषिले भगवान कृष्णचन्द्र नाम गरेको परमात्मालाई श्राप दिनुभयो। हे राधा कृष्ण नाम गरेको भगवान, तिमी आफैमा अहङ्कारी रहेछौ। आज तिमीले रुक्मिणी मैयाले जब तिर्खा लाग्यो भन्दैमा एउटा गङ्गालाई अवतरित गराउन सक्ने तिमीले अहम देखाएका कारणले कुनै कालमा तिमी जब आफ्नै पत्नीसँग बिछोड हुन परोस् भनिकन भगवान प्रभु परमात्मालाई श्राप दिनुभयो। त्यो श्राप भगवान कृष्णलाई लाग्ने भयो। सम्पूर्ण यदुकुलवासीहरूले आज भगवान कृष्णचन्द्र नाम गरेका परमात्माको बारम्बार पुकारा गर्नुभयो। श्याम सुन्दर भगवान गर्छौँ पुकार, श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ भक्त जनलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ भक्त जनलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ भक्त जनलाई ढिला नगर। राधे ताली सबैले जय हो। राधे। हे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ भक्त जनलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ भक्त जनलाई ढिला नगर। राधे। हे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ भक्त जनलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ भक्त जनलाई ढिला नगर। हरि दर्शन देऊ भक्त जनलाई ढिला नगर। हरि दर्शन देऊ भक्त जनलाई ढिला नगर। मनमा शान्ति हुन्छ हे कृष्णजीको भर परे, मनमा शान्ति हुन्छ मन बुद्धि चलाउने, दिनै रात रुन्छ।
हे कृष्ण लीला अपार, हे अपार अपार, लगाइदेऊ न पार कृष्ण लीला, लगाइदेऊ न पार कृष्ण लीला, लगाइदेऊ न पार कृष्ण लीला। ताली होस्, ताली हराए भए। राधे। लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार, हे भगवान लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार। हे लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार, पार हरे।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सुन्नुभयो त महाराज भनिकन शौनकादि ऋषि प्रणालीहरूका उपरमा शौनकादि ऋषि प्रणालीहरूलाई सूत नाम गरेको पौराणिकले नैमिषारण्य नाम गरेको क्षेत्रमा पुरुषोत्तम महात्म्यबाट सम्बोधन गर्दै जानुभयो। बाँकी अंशको लागिमा राजन तपाईँ के सुनिबक्सन्छ भनिकन इच्छा गर्नेवालाका उपरमा बारम्बारसँग भगवान प्रभु परमात्माको लीलाको बारेमा बताउँदै जानुभयो। दृढ धनवा नाम गरेका राजाले गुरुको घरमा गएर बडो बिन्ती बिसाउनु भयो। मर्ने बेलामा यदि मलाई नारायणको नाम जप्नुहोस् भन्ने मेरो सन्तान भएन भने प्रभु मेरो मुक्तिको ढोका त बन्द होला। मलाई एउटा सन्तान चाहियो नि प्रभु, सन्तान बेगरको घर त नरमाइलो हुँदो रहेछ। अब मैले के गरौँ कसो गरौँ भनिकन चिन्ता गर्दै गर्दै प्रकट गर्नेवालालाई दृढधन्वा नाम गरेको राजालाई, बाबु हे दृढधन्वा नाम गरेको राजा, तिम्रो जब धेरै धेरै जन्मका प्रारब्धले गर्दा तिम्रो सन्तान लेखिएको छैन, धेरै जन्मका प्रारब्धले गर्दा आज मात्र होइन बाबा, तिम्रो धेरै जन्मसम्म सन्तान छैन। यदि सन्तान छैन भनिकन निराशा तिमी नभौ। भगवान परमात्माको नाम सङ्कीर्तन गर्दा गर्दैमा प्रभुको भजन कीर्तन मननका अभ्यासबाट तिमी मुक्ति मार्गमा जान सक्दछौ। बिना ज्ञानेन सर्वज्ञ नैव मुक्ति कदाचन भनेको छ। जीवनको सबभन्दा ठुलो लक्ष्य भनेको मुक्ति साधनामा जानु हो। आमाहरू ध्यानपूर्वक सुन्नुहोला। सबभन्दा ठुलो कुरो पैसै आइछ भन्ने लाग्यो होला नि धेरैलाई, है? जे जे भए पनि जे जे सुने पनि पैसै आइसक्यो के गरे भन्दै पैसै मात्र ठुलो कुरा होइन। पैसा केही चिज हो, तर सबै कुरो पैसा होइन। किन होइन भने सबै ठाउँमा गर्जन गर्ने सबभन्दा अन्तिम लक्ष्य भनेको के हो त? मुक्ति हो। अहिले कमाएको धन सम्पत्तिले मर्ने बेलामा नरकमा गइन्छ भने त्यो पैसाको के अर्थ र? अहिले कमाएको धन सम्पत्तिले आफ्नो चाहिँ छोरा नाति पनातिहरूको फैलोट राम्रोसँग भएन भने त्यो सम्पत्तिको के अर्थ भयो? सम्पत्ति भनेको लक्ष्मी, लक्ष्मीका चारवटा छोराको व्याख्या मैले हिजो गरेँ, थोरै प्रसङ्गमा जोडिदिन्छु। लक्ष्मीका दिदीबहिनी हुन् तिनटी। लक्ष्मीका दिदीबहिनी तिनटी। धनी हुन रहर छ कि छैन सबैलाई? सबैलाई धनी हुन रहर होला नि। पैसा जहाँ चाहियो त्यही खर्च गर्न पुग्ने हुन मन होला नि सबैलाई। जय बोलो सियावर रामचन्द्र भगवानको।
जय जय हो।
लक्ष्मीका दिदीबहिनी तिनटी, कस्ती लक्ष्मीलाई घरमा राख्ने त बुझ्नु होला। जेठीको नाम हो महालक्ष्मी, महालक्ष्मी जेठीको नाम। माइलीको नाम हो अलक्ष्मी, अलक्ष्मी। कान्छीको नाम हो लक्ष्मी। ल हेर्नुहोस्, ती लक्ष्मीका तिनटी दिदीबहिनी मध्ये जेठीको नाम महालक्ष्मी, माइलीको नाम अलक्ष्मी, कान्छीको नाम लक्ष्मी। अब ती तिनटीको स्वभाव कस्तो हो त? जेठी महालक्ष्मी, महालक्ष्मी भनेको अत्यन्त राम्रो कामबाट, सकारात्मक कामबाट, चोरी चारी पैठारी भ्रष्टाचार ढाँट छल केही नगरिकन सच्चा कुराबाट मात्रै आम्दानी गरिएको धनलाई महालक्ष्मी भनिन्छ। त्यस्तो सम्पत्ति घरमा आयो भने कहिले नराम्रो हुँदैन, कहिले अपुग हुँदैन, कहिले रोग व्याधि लाउँदैन, कहिले झै झगडा हुँदैन। महालक्ष्मी घरमा भित्रिएपछि केही कुराको खाँचो होला? नहोला। असल कर्मबाट कमाएको सम्पत्ति भनेको महालक्ष्मी। असल कर्मबाट सम्पत्ति कमाउनु। अनि माइलीको नाम हो अलक्ष्मी। अलक्ष्मी भनेको त बुझ्नु भएको छ, कस्ती अलक्ष्मी रहेछ, यो घरभित्र पसेपछि त बर्बादै हो, नाशै हो भन्छन् कि भन्दैन? अलक्ष्मी घरभित्र पसेपछि त्यो नाश हुन्छ। अलक्ष्मी भनेको चोरी चारी पैठारी भ्रष्टाचार दुनियाँ दिवाना ढाँट छल गरेर अर्कालाई रुवाएर कमाएको सम्पत्ति अलक्ष्मी। देख्दा धेरै हुन्छ, घरभित्र पसेपछि त्यसले विभिन्न किसिमको कलङ्क मच्याउन थाल्छ, रोग लाग्छ, पीडा हुन्छ, चोरी हुन्छ, घरका परिवारहरू मिल्दैनन्, आपसी सद्भाव हुँदैन, त्यो पैसा भएर पनि आतङ्क फैलिन्छ, कलङ्क फैलिन्छ। त्यसैले असत वृत्तिबाट ल्याएको सम्पत्ति भनेर जोड जुलुम गर्न प्रयत्न नगर्नु। असत वृत्तिबाट कमाएको सम्पत्ति भनेको अलक्ष्मी। अनि गएर कान्छीको नाम हो लक्ष्मी। लक्ष्मी भनेको के हो त भने सत असत दुईटै कर्मबाट रजोवृत्तिबाट ज्यान क्यान परिवार पाल्नु पर्यो कि हजुर थोरै थोरै भए नाफा खानै पर्यो भनेर काम गरेकोवाला त्यसरी कमाएको सम्पत्ति भनेको लक्ष्मी, रजोवृत्तिबाट कमाएको धन लक्ष्मी। यी तिनटै कुरा बुझ्नु पहिला। महालक्ष्मीलाई घरमा भित्र्याउने प्रयत्न गर्यो भने सुख शान्ति समृद्धि बढ्छ। यदि अलक्ष्मी घरमा भित्रियो भने नोक्सानी हुन्छ। त्यसै कारणले गर्दाखेरि लक्ष्मीका तिनटा स्वरूप अनि गएर तिनी लक्ष्मीका गुण भनेका पनि तिनटा छन्। पुण्य, भोग र नाश हो। धनको जम्मा तिनटा काम हो, त्योभन्दा धेरै ठुलो काम लक्ष्मीको छैन। धन कमाइयो भने धनका जम्मा तिनटा काम छन्। बुद्धिमानीको पासमा धन आयो भने त्यसले पुण्यमा खर्च गर्छ, पुण्य कर्ममा, धर्मका कर्ममा खर्च गर्छ। यदि अर्को व्यक्तिको पासमा धन आयो भने भोग गर्छ भनेको कमाउने, खाने, घर बनाउने आदि इत्यादि रङ्गमञ्चमा खर्च गर्छ। ती दुईटै कुरामा खर्च गर्न सकेन भने अन्तिममा सम्पत्ति नासिएर जान्छ। लक्ष्मी चञ्चला छन्, एक दिन न एक दिन एउटा न एउटा पुस्ताबाट सरेर जान्छन्। आज जोडेको सम्पत्ति भोलि नासिएर जान सक्छ। त्यसैले लक्ष्मीको अर्को नाम चञ्चला हो। लक्ष्मी कसैको घरमा ठिग्रिएर बस्दिनन्। त्यसैले महालक्ष्मीलाई घरमा भित्र्याउने प्रयत्न गर्नु, अलक्ष्मीको सङ्गत नगर्नु।